अदरवाइज सब राम्रो छ, एकदम राम्रो छ मुभी। कसैले हेर्नुभएको छैन भने जानु होला, हेर्नु होला, राम्रो छ। अनि पैसा खेर जाने छैन। साथीहरू टिकट हरायो भनेर हङ्गामा म चाहिँ लास्ट मोनिटाइज गर्नु छ भने मलाई सम्पर्क गर्नु होला इनबक्स। नानीले बुझ्न पनि दिएन, अनि यो सबै मैले धुने भइसक्यो कस्तो चेस लाइफमा सङ्घर्ष गरिरहेको छु नि साथीहरू, उसलाई चाहिँ डेन्जर टच गर्छ कि यो मुभीले।
संसारमा तिमीलाई माया गर्ने यो।
Hello everyone, welcome back to our channel Surin Shanti World and another video. So new day new vlog को साथमा आज म हजुरमा उपस्थित भइसकेको छु जोस जागरका साथ, किनभने आज म मलाई मन परेको मुभी हेर्न जाँदैछु एन्जिला। सो साथीहरू त्यही हो, आज चाहिँ बतौलीमा 2 मिनटको लागि पानी परेको थियो, अहिले चाहिँ घाम लागिरहेछ। अनि आज चाहिँ हाम्रो घर अगाडिको रोडहरू एकदम बिजी छ क्या, एकदम बिजी रोड भएछ, किनकि माथिको हाइवे बनाउनु लाग्छ अहिले, त्यही भएर। त्यही हो साथीहरू, अब एकछिनमा भेटौँला। ल हेरिदेऊ न त, हेरिदेऊ न। बुटोलमा यस्तो छिटो गर्मी सुरु हुँदैछ दिनदिनै। हिजो यस्तो उहाँ देवीनगरबाट आएर बाहिर यस्तो झारु पोछा गर्छु भनेको त आमामामा गर्मीले धन्नै मारेन दिनदिनै यस्तो। तर अहिले चाहिँ अलि ढिला नै गर्मी सुरु भयो, फागुनमै एकदम गर्मी हुन्थ्यो, अहिले चाहिँ फागुन भ्याएपछि चैतबाट सुरु भयो। यस्तो छिटो सुरु भएको छ नि साथीहरू, अब मरिन्छ गर्मीले। ल त्यही हो साथीहरू, अब यस्तो फेसमा उयो गयो, अबे मेरो कलर लगाएको रहेछ भाइ, म लाजिदिएँ। अब फेसमा फेस प्याक लाउनु पऱ्यो, अब आज राम्री भएर जानु पऱ्यो। हैरान बनाउँछ मेरो छोरोले, सामान के राख्न दिन्थ्यो र भाइ। मैले चाहिँ ब्याग बुनेछु साथीहरू, यो ब्याग मलाई कस्तो मन परेको कि यो ब्याग, अनि आफै बुन्दैछु। त्यत्रो पैसा हाल्न माया लाग्छ, अब बुन्ने आफैले जानिन्छ, त्यही भएर आफै बुनेको। अब यो चाहिँ मेरो फिनिस हुन लाग्छ, अब बुन्छु, सकिन लागेको छ, यो मेरो भ्याउन लागेको छ। यो चाहिँ मैले कहिले अस्ति सुरु गरेको थिएँ साथीहरू, अनि होलीको दिन छुँदा पनि छुएन, यो एक दिनमै बुनेको थिएँ कि मैले यति, अनि होलीको दिन छुएन, अनि हिजो बुने 2-3 सरा, अनि त्यसपछि आज बुन्दैछु। आज भ्याइन्छ कि हेरौँ साथीहरू कस्तो हुन्छ। गाह्रो छ, गाह्रो छ, साह्रै गाह्रो छ। हामी चाहिँ 12 बजेको भन्दै थियो बिमला नै, अनि म त ढिला आउँथेँ थिएँ, ला 12 बजे भ्याउन्न क्या भनेर काम गर्दा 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 लास्टमा त 4 बजे भने आनन्दै भयो। अब 4 बजीसम्म त यो मैले बुनेर भ्यायो भने त बोकेर जानु पाउँछु नि त। अनि एकछिन बुन्यो भने हात बस्छ, फेरि एकछिन बुनेन भने त्यस्तै लऱ्याङ लऱ्याङ। कसले हो? ए सामान भत्ताभुङ्गै बनाइदिएर हैरान बनाउँछ मान्छेले। यो केटाकेटी भएको मान्छेले कोठा सजाउँछु राम्रो बनाउँछु भनेर सपना पनि नदेखे हुन्छ, सपनामा पनि नसोचे हुन्छ। गाइस मलाई चाहिँ नानीले बुन्न पनि दिएन, अनि यो चाहिँ मेरो धुने भइसक्यो, कस्तो मजाले छोपिरहेको छ। यता भाँडा चाहिँ धागो तान्दैछ। सो म चाहिँ अब यो मुख धुन जान्छु, त्यसपछि हेरौँ ल कस्तो हुन्छ। सो साथीहरू म चाहिँ मुख धोइसकेँ, कस्तो भएछ, कति राम्रो हुन्छ कि यसले चाहिँ साँच्चीमै। अब चाहिँ म लुगा धुन्छु, थोरै लुगा धुन्छु साथीहरू। अब आइसक्रिम खाएँगे आमा, आइसक्रिम। तिमी आइसक्रिम खान्छौ? खान्छौ आइसक्रिम? दाइ रोक्नु त, तिमी खाने कि नै? खान्न भनेको मान्छेले हातमा स्ट्रबेरी फ्लेभर लिएर हिँड्दैछन्। सानो ल च्यास गरौँ ल, च्यास गरौँ ल। हात त्यो आइसक्रिमसँग के, आइसक्रिमसँग ल च्यास गरौँ ल, चेस।
चेस चेस, अब चेस गरौँ। चेस।
मेरो र आइसक्रिम जस्तो देखा टुप्पी निस्केर।
चिथान मैले त त्यसलाई दिएको त नि। ए चिथान भन्नु कहाँ सुने, कसले भन्थ्यो चिथानी, मैले कहाँ सुने? यिनले त्यही हो क्या।
अहिले ज्याममा लगाइदिन्छु मैले, केही भन्दैन त्यस्तो। अहिले
ए चिथानी कसले भन्थ्यो भने बल्ल याद आयो, अञ्जली दिदीले हो। त्यस्तो बोल्नु हुँदैन है, हुँदैन त्यस्तो बोल्नु। मिठो मिठो छ। चेस। मिठो छ, मिठो मिठो छ कि छैन? छ अरे मिठो। साथीहरू म चाहिँ रेडी भइसकेँ अनि बिमला चाहिँ लिन आउँदैछ अनि मेरो छोरो चाहिँ यता छ मोनिकासँग। हेलो हेलो गर ल, हेलो गर न।
हेलो गर्नु, हेलो गर, हेलो म फिल्म हेर्न जान लाग्यो भन्नु।
आजको आउटफिट चाहिँ मेरो यस्तो छ। अनि चप्पल लगाएर हिँड्छु कि मलाई जुत्ता लाउने यस्तो अल्छी लाग्छ अनि घामले पनि पोल्छ नि त, सो त्यही भएर म चप्पल लगाएर जाँदैछु। बाल यहाँ मैले कर्ली गरेको थिएँ कि, अनि त्यस्तो नसुहाउने रहेछ, हेर बाल कर्ली पनि झरेछ, यस्तो नसुहाए जस्तो भयो क्या। अनि त्यसपछि यता लगेर अनि यस्तो गराइदिएँ, यस्तो यति गरेपछि अर्किहाल्यो। सो त्यही हो साथीहरू, अब एकछिनमा भेटौँ ल। छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा। चैत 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 गर। साथीहरू मलाई चाहिँ बिमला लिन आइसकेछ।
गर्मी के के लागेछ।
यहाँ चाहिँ यस्तो डेन्जर जाम छ नि होइन, यत्तिको त चलेको होइन त, यस्तो के सास फेर्न पनि गाह्रो हुने जाम थियो अघि चाहिँ साथीहरू। अहिले त अलि भए नि खुल्दैछ अनि यहाँ हाइवे बनाउँदैछ क्या अहिले, त्यही भएर लास्टै जाम छ साथीहरू अहिले चाहिँ यहाँ। साथीहरू हाम्रो चाहिँ यहाँ भेट भइसकेको छ चिजासँग अनि भिना चाहिँ त्यहाँ हुनुहुन्छ।
यिनीहरू भ्लगरहरू
के छ त नि हालखबर गाउँतिरको, गाउँको बसाइ कस्तो हुँदैछ?
ठिक छ यार, के हुनु यार। होइन तिमीले फिल्म हेर्नु जाने हो?
के देखाएको छ त्यसले? हेर्न दिन्छ कि नै थाहा छैन। सुरेश यता हेर
त्यो 3 फिटको छ। छैन के, एकजना छ, 3 फिट नै छैन एकजना।
भेना, Welcome छ हजुरलाई मेरो युट्युब च्यानलमा।
राम्रो देखिएछ यहाँ।
ल मम्मी
कहाँ भ्लग बनाइरहेको आऊ जाऊँ हामीसँग।
हो के
कस्तो हेरेछ मान्छेहरूले अहिले त्यो केटाहरूलाई योङजन जस्तै भए। यस्तो गर्मी चढिसकेछ नि साथीहरू बुटोलमा। अब गाउँबाट आउनेहरू मान्छेहरू बिहोस हुन्छ, अब कौवा त पकाएको पकाएको गर्दै उठ्छ, यस्तो छ। सो साथीहरू हामी चाहिँ बुटोल सिटी सेन्टर आइसकेको छौँ, जाउँ न खाम न के, कस्तो भोक लाग्यो।
के अरे स्वेटर के गर्ने होला यार?
हिँड्नु न, एसी लगायो भने जाडो हुन्छ कि भित्र त एसी लाग्छ होला कि। भन न दाराले बुझ न। जाऊँ न, के खाने र, कस्तो भोक लाग्यो।
के पाइन्छ
ऊ त्यहाँ मोमो पाइने रहेछ, जाऊँ न।
सानो के पाइन्छ?
उयो त छै चाट फुल्किने,
त्यो चरियोठेल किन ल्याएको होला त्यो?
भित्र एसी चलायो भने त जाडो हुन्छ होला।
यसलाई झन् किन ल्याएको?
ल्याइदिएछु आउनु छिटो। साथी मलाई एसी चलाउँछ अरे, गर्मी चढिसकेछ। यसको बाल हेर्न मिलाइदिनु न, योङजनको जस्तै भएको छ, फ्यार्र भयो। योङजनले लिएर पो आउनुपर्छ, कति खुसी हुन्थ्यो होला ल्याएको भए।
स्कुल जानु पर्ने होइन।
त्यहाँ देखाँदै हिँडेको
म अब तल माथि नै बस्नु तल।
के भयो?
कस्तो रियलमा भन्दा नि कालो देखेको क्यामेरामा
ओके अघि आइसक्यो छ्याट कति कालो आएको भन्थ्यो कि त्यस्तै साँच्ची सबै कालो आयो कि तिमी मात्रै होइन।
मै कालो छु कि म त लास्ट कालो हो।
चिनी नि हौ।
म त यहाँको घामले डर्छु म त।
साथीहरू मैले आज यस्तो हेयर स्टाइल गर्छु भनेको थिएँ होइन, यो दुईवटा निकालेको थिएँ क्या, अनि लास्टमा त यस्तो नराम्रो
टिभी देखाउनु लागि
यसलाई नदे कपडाभरि बनाउँछ यसले।
देखेको रियलै छ।
मैले हाल हाल भनेको खोज्दा नभेटाएर एउटा ह्यान्डी हाल्नुपर्छ क्या।
काँटा लाउनु दिन्छु भाइ, काँटा काँटा भनेर लगाइदिएर आनन्द बस्छु। केटी मान्छेको यस्तो हुने रहेछन् के
अब चाहिँ म यहाँ चिजाको मोबाइल हेर्छु साथीहरू।
हेर्दै क्या
छ्या लक लाग्यो है,
310100 हो फेरि।
यो त एक पोट खानु
डाटाले हेर्नु डाटै चल्छ छैन।
ए
ओ आइफोन 16 प्रो म्याक्स हातमा पऱ्यो साथीहरू, गटी परिन्छ क्या।
जुठो भयो भनेर जुठो नखाएको नयाँ खाने, नयाँ खाऊँ न त एउटा फेरि।
यहाँ
होइन कि त्यसै यसलाई खानु मन नखाइदियो कि कहिले रुगा लगाएर क्या के लाग्यो?
त्यो धेरै बच्चा यो उ भयो जस्तो लाग्यो, कस्तो भयो।
भर्खरसम्म उस थियो जाँगर गर्थ्यो, भर्खर किन त्यस्तो भयो। हाम्रो चिजा दिजूले भ्लगिङ गर्नुहुन्छ नि त साथीहरू, त्यही भएर मोनिटाइज गर्ने बेला भयो कि नै भनेर हेर्दैछु म चाहिँ।
कालाहरू त सुनिल दाइ जस्तो
सबै सुनिरहेको कि
ए के पुरा भएको थियो, भेरिफाई गर्नु भन्छ,
वाच टाइम के पुरा भएको रहेछ। होइन 3300 कति भयो है?
भेरिफाई गर्नु भन्छ, भेरिफाई गर्नु भन्छ कि ट्रोनन।
ए
साथीहरू कसैको युट्युब च्यानल मोनिटाइज गर्छ भने मलाई सम्पर्क गर्नु होला।
यस्तो भएछ नि त। अनि के भन्छ नि अरे, एक वर्षमा 3000 ए 4000 उस पुरा हुने रहेछ नि त, पुरा गरे हुने रहेछ नि त एक वर्षमा 300 वाच टाइम।
के वाच टाइम?
अनि त्यो पुरा भएन भने, यदि एक वर्षमा भएन भने फेरि रि हुने रहेछ नि त। यिनको त कहाँ एक वर्षमा भएन, तर डेन्जर भ्युवर्स गयो फेरि त्यो फर्स्ट भ्लगमै, फर्स्ट र सेकेन्ड त्यो घरकोमा, त्यसैले नै वाच टाइम बढाएको छ के।
अरू के होइन, त्यसले घर किन्यो भने सबैले हेर्दै गर क्या, घर किन्न पाएको गएको होइन, त्यही अरू केही होइन।
मेरो नि त्यही भएको थियो होइन एकचोटि, तर मेरो नि गएको थियो त्यति नै। बुझ्नु भयो नि साथीहरू, कसैले युट्युब च्यानल खोल्नुभएको छ नयाँ भने मोनिटाइज गर्नु छ भने मलाई सम्पर्क गर्नु होला इनबक्स। त्यो हो साथीहरू,
कि पैसा पनि भन नि त, अनि सम्पर्क गर्नु होला भन।
एमाउन्ट लाग्छ हल्का,
हो त्यही भन नि त। अनि के को ल त्यसै त ल त्यही भनेछ अनि ल त्यसै गरिदियो नि त। फोटो खिचौँ न,
एमाउन्ट लाग्छ हल्का, आफ्नो मेहनत लाग्छ नि त, त्यही भएर।
तिनजनाको खिचौँ न एउटा फोटो। आइसले खिचिदिन्छ। आइस हाम्रो फोटो खिचिदेऊ न,
ओ यहाँ आइज चिजा,
तिनजनाको फोटो खिचिदेऊ, तिम्रो र मेरो फोटो खिच्ने हो। अस्ति नै नर्भिममा फोटो खिचेर नि हाम्रो फोटो आएन।
तपाईँ
कहाँ गयो? ओ यहाँ आइज त।
तपाईँको त
यहाँ चाहिँ फोटो सेसन चल्दैछ साथीहरू।
दुइटै कालो आयौँ हामी।
त्यो अब मोमो खाने र आइसक्रिम नखाने र यहाँजीले चुत्ता।
एकछिन छ बहिनीहरू
हो दिदीहरू पनि रहेछ।
अनि रिसाउनु त रिसाउँदैन अरे।
दबाउन त भयो।
फाइभमा
ओके, फेरि
त्यही फिल्म हेर्न आएको? ए
माथि जाने बित्तिकै 5 0 दबाइदिनु पर्छ क्या
हुन्छ त, फेरि तल झरौला।
होइन? सिरियसली
गर्मी भयो यार भाइ।
कहाँ जाने हामी?
तर यहाँ चाहिँ एकदम छिटो लाँदो रहेछ हो नि त।
साथीहरू म त बिचमा परेँ,
मान्छे यत्रो मान्छे भोरेपछि त अनि लैछ नि त।
नै भन्न खोजेको यो भनेको अरूले त अलिक होल्ड गर्छ नि त।
हामी त डकार गरिदिएँ, सबलाई गर्न आएको मोमो।
हेरेको यसले आइसलाई को रहेछ यो केटा?
जाम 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 छिटो छिटो आइज।
खोलिन्छ खोलिन्छ।
मान्छे माथि
जाम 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 जाम।
बाटो कि माथि हिँड्नु?
पहिला यो फोटो हान्नु न एउटा फोटो। ल गाइज, हामी चाहिँ फिल्म हेर्न आएको है भन।
भन्नु नि तपाईँ भन्नुपर्छ त।
म त एसी लाउँछ भनेर स्वेटर लाएर आएको भनेर।
यसै त गर्मी चलेछ लगाइहाल्छ नि।
के के स्मेल लाग्छ
खैनी भेट्टेला यार मेरो।
साँच्ची होला। ए सरी, एकै ठाउँको भ्लग पऱ्यो है साथीहरू, भर चाहिँ यस्तो भिडियो गर्छु भनेको। उयोलाई त के लग्नुपर्छ कि मकै त लग्नुपर्छ कि झ्याउ गर्दैन त हामीले। नानीलाई बोलाउन के फोटो यसो भिडियोमा
ए ल ल ल लिएर
टिकट
त राम्रो चाहिँ उहाँ जानु त भेना, स्क्रिनसट गर्नुहुन्छ उहाँ जानु त उज्यालो आएको छ,
टिकट खै? फोटो होइन कि त भिडियो?
स्क्रिनसट गर्नुहुन्छ कि यस्तरी उज्यालै आएको त। साथीसँग गए चाहिँ भयो।
कि यिनको त छ के? छ कि यिनको त? उस त खिचेको के? खोइ 40 भइसक्यो, 5 बजे सुरु हुने हो क्या? खोइ ल्याऊ टिकट ल्याऊ कि हिँड?
साथीहरू रात पर्छ, मसँग कहाँ छ टिकट?
तपाईँहरूलाई त के हाल्नु
तिमीलाई दिएको भने हन्।
साथीहरू टिकट हरायो भनेर हङ्गामा मचायो। लास्टमा यसले बिमलालाई दिएर चाहिँ बिमलालाई थाहै छैन आफूसँग टिकट छ, टिकट हरायो भन्दै हिँड्छ। गाह्रो छ। ए
ए ग्लासैमा झिलिकिन्छ।
साथीहरू मेरो छोरी चाहिँ मजाले फिल्म हेर्दैछ है।
डढेलो लाग्नको लागि पनि सलयकारी कास हुन्छ।
सुमिन तेरो रोल आयो है, बल्ल तेरो रोल हेर्दैछौँ हामी, इन्जोय गर्दैछौँ।
मेरो छोरीहरूले आज खुबै रमाइलो देखाएर।
आओस् एकछिन है। मलाई चाहिँ छोरीले ज्ञानी भएर मुभी हेर्न दिइरहेको छ साथीहरू, रमाइलो भइरहेछ मलाई चाहिँ मुभी हेर्न पाएर। यता हेर त साथीहरू, रुँदा रुँदा बल्ल निस्क्यो भने चाहिँ मेरो छोरी चाहिँ भर्खर निदाउनु लाग्थ्यो, अनि त्यसपछि फेरि उठाएको रुइहाल्यो कि कस्तो राम्रो छ। सुमिन मेरो साथी भएको भएर मुभी हेर्न आएको थिएँ, यस्तो राम्रो लाग्यो, डेन्जर लाग्यो सुमिन। तेरो रोल पनि मलाई चाहिँ एकदम फनी लाग्यो, अरू चाहिँ के भन्नु र, राम्रो छ। सबभन्दा अगाडि
त्यो
ढिलो भयो क्या तर
गुड मर्निङ, गुड मर्निङ
ओए धेरै त धेरै बेर त नभएको रहेछ।
7 7।
साथीहरू, बाहिर त रात परेछ, 7 बजी अहिले चाहिँ। अब चाहिँ घर जान्छौँ। टाउको दुख्यो एकदम, मैले बाल यसरी बाँधेको होइन, बालको जराहरूले यस्तो खिचेछ कि, अनि मुभीले गर्दा झनै हल्का हल्का रोएपछि टाउको दुखिहाल्छ। त्यो साथीहरू अब चाहिँ घर जानुपर्ने हुन्छ। भाइलाई खाना बना भनेको भन्दा त अब बनाएको छैन भने फेरि बनाउनु पर्ने हुन्छ। त्यही हो साथीहरू।
छोडेर अनि घर जान्छु।
ल भेना, कस्तो लाग्यो मुभी?
ल है, ल बाई बाई, एकदम राम्रो लाग्यो।
उता गर, यता बाई बाई गर।
अब चाहिँ नेक्स्ट इयर नेक्स्ट फिल्म।
कस्तो लाग्यो मुभी?
साँच्ची अब त नेक्स्ट इयर त हुन्छ है।
मुभी कस्तो लाग्यो?
तिमीलाई कस्तो लागेको छ भनेको फिल्म?
कस्तो न कस्तो
मजा लागेन?
राम्रो लागेन?
त्यो गेमको मात्र
यिनलाई कस्तो नलाग्ला?
राम्रो लाग्यो भनेको
त्यही त कि तिमीलाई त लाग्यो, यिनीलाई लागेन रहेछ।
यसलाई राम्रो लागेन रे?
उसले दुःख पाएको भए चाहिँ राम्रो लाग्छ।
हो, त्यो त सही होला, त्यो त दुःख पाए मात्र राम्रो लाग्ने।
मलाई चाहिँ बाबा एकचोटि बाबा भन्छु नि, हजुरलाई भन्दा चाहिँ एकदम
दुःख पाएको भए राम्रो लाग्छ, दुःख नपाएको भए नभए राम्रो लाग्ने। जसले लाइफमा सङ्घर्ष गरिरहेको छ नि साथीहरू, उसलाई चाहिँ डेन्जर टच गर्छ कि यो मुभीले।
ओके साथीहरू, अब
त्यो साथीहरू हाम्रो पनि हामी पनि अब हाम्रो पनि मुभी बन्थ्यो होला, के गर्नु सफल हुन सकिएन, त्यही हो।
बाई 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 गर।
बाई गर्ने, बाई गर, बाई। ल हुन्छ भेना, ल
ओइ गएन।
साथीहरू हामी चाहिँ घर लाग्यो। बिमला मलाई छोड्नु जाँदैछ। ओए आँखा त देख्छस् नि, म त आँखै देख्दिनँ अहिले। झन् मेरो आँखा यस्तो कमजोर भएछ नि साथीहरू, अघि यसो हेरेको आँसु आएको आएको आएको, अनि चस्मा लगाएर एकछिन, अनि एकछिन ब्याग बुनेर भ्याउँछु भनेको मैले, भ्याउनु लाग्छ।
आउँछ।
3टा लडा बुने भ्याइन्छ, त्यो टी बटन कहाँ खोज्न जाने होला। आज मैले एउटा फोटो खिचेर ल्याएँ,
नहाले नि हुन्छ हो, त्यो टिप बटनै किन हाल्नु पऱ्यो र? मैले नहाले नि त्यही राम्रो त भइरहेको त।
यो बालले यस्तो बानी गरेर यस्तो दुखेछ।
त्यो फिल्म भ्याइए जस्तै नलागेको, मलाई त गेम भ्याइए जस्तै फिल भएको कि होइन।
अँ यार सेम, तर उयो त्यो साँच्चीमै क्या होइन, रियलमै त्यो बाबा कि सुरुको, अँ
रियलमै भयो रहेछ, गरायो नि फिल्मै। त्यो बालाई कस्तो भयो होला भनौँ त? त्यो छोरीको फिल्म हेरेपछि केही लाग्यो कि लागेन होला?
त्यो सुरुमा त्यो जुन फर्स्टवाला बाबा थियो नि त, जुन उसलाई जन्म दिएको बाबा थियो नि त,
किन त्यो होइन, त्यो बालाई रिग्रेट त हुन्छ कि होइन त्यसरी त नभन, अब त्यो सर्च गर्नेलाई गर्नु, तर धेरै जसो चाहिँ अब दुःख परेको।
चितालाई भनेको हौ मैले, केही भएन अरे चितालाई। त्यो साथीहरू बुढालाई भन्ने छैन, घर गएर फेरि बुढाको गाली खानुपर्छ। त्यही हो। ल अब एकैचोटि घर गएर भेटौँ ल। साथीहरू बिमलाले चाहिँ हामीलाई छोडेर गयो, यहीँ बसौँ भनेको मानेन, त्यो चाहिँ गयो। अब हामी पनि जान्छौँ। यहाँ चाहिँ पुरा फाँडेको छ कि नदेखिने रहेछ, पुरै फाँडेको छ यहाँ आउनु। हाई गरिदेऊ त ल, हाई गर, गुड गर्ल, चुप्पा देऊ चुप। घर आइयो साथीहरू, यस्तो बाल त्यस्तो तन्केर यस्तो दुखेछ नि कसम। हेर यहाँ मेरो छोरीले घर कस्तो बनाएको छ, छेच्छा सिगान फालेर, त्यत्रो पनि सिगान फाल्छन् तँलाई। सो त्यही हो साथीहरू, भाइले चाहिँ खाना बनाइरहेछ, अब चाहिँ खाना खानुपर्ने हुन्छ। अनि मुभी चाहिँ एकदम राम्रो लाग्यो। अनि म हेर्न गएको चाहिँ रिजन चाहिँ मेरो साथी पनि खेलेछ नि त मुभीमा, सुमिन पनि। अनि त्यही भएर म मुभी हेर्नु गएको। अस्ति नै पनि त्यसको मुभी लागेको थियो, हेर्न जा जा भन्दै थियो, ला हेर्थ्यो क्लिप नै हराएको थियो, एउटा मात्र छ, हेर्न जा जा भन्दै थियो त्यतिखेर। अनि खै के भयो भयो गएन। अनि अहिले पालि त गइदिनु पऱ्यो भनेर गएको। होइन साँच्चीमै राम्रो लाग्यो एन्जिला मुभी। अनि मेरो साथीको चाहिँ एउटा कस्तो खाले पार्ट रहेछ भन्दाखेरि त्यो फनी टाइपको रहेछ, अनि दाईको फनीवाला पार्ट मात्रै, त्यति साह्रो त नरहेछ। अनि त्यो साथीहरू के गर्नु गाह्रो छ, सबैको जिन्दगीमा आफ्नो आफ्नो सङ्घर्ष हुन्छ, मान्छेहरूले आफ्नो मात्र सङ्घर्ष भए जस्तो गर्छन्, पैसा कमाउनु मात्र सङ्घर्ष होइन यार लाइफमा, मान्छेहरूले त्यही मात्र सङ्घर्ष भन्छन्, अरू त केही होइन अरे। गाह्रो छ साथीहरू, त्यही हो। अनि मलाई चाहिँ एकदम राम्रो लाग्यो। म कुन कुन पार्टमा रोएँ भन्दाखेरि जब त्यो आमाको कर्तव्य, त्यसपछि बाबाको, त्यसमा मात्र अलि ऊ भयो, नत्र सबै ठिकै छ, राम्रै छ। टिकटकमा त हाई हाई गरेको थियो, ला लास्टै रहेछ भनेको त्यति साह्रो नरहेछ। त्यो मुटु कमलो भएको मान्छेहरूले चाहिँ अलि बेसी नै मन दुखाउनु भएछ जस्तो लाग्यो। अदरवाइज सब राम्रो छ, एकदम राम्रो छ मुभी। कसैले हेर्नुभएको छैन भने जानु होला, हेर्नु होला, राम्रो छ। अनि पैसा खेर जाने छैन। सो त्यही हो साथीहरू, अझ मेरो दिनभरिमा हजुरलाई धेरै धेरै धन्यवाद। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला। Thanks for watching guys, bye bye, love you all.
संसारमा तिमीलाई माया।